युक्रेनी सेना रुसको भूमिमा प्रवेश गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सेना रुसको कुर्स्क क्षेत्रमा प्रवेश गरेको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जेलेन्स्कीले सामाजिक सञ्जालमा गरेको पोस्टमा युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा विभिन्न दिशाबाट 1 देखि 2 किलोमिटर अगाडिसम्म घुसेको उल्लेख छ। राष्ट्रपति जेलेन्स्कीले फोटो र भिडियोहरू पनि पोस्ट गर्नुभएको छ। एउटा भिडियोमा जेलेन्स्कीले सेनाका शीर्ष कमान्डर ओलेक्जेन्डर सिर्स्कीसँग कुरा गरिरहेको पनि देखिन्छ। भिडियोमा युक्रेनका कमान्डर सिरस्कीले रुसको भूमिमा आक्रमण गर्ने क्रममा 100 जना रुसी सेनालाई नियन्त्रणमा लिएको दावी गर्नुभएको छ। यसबाट युक्रेनी सेनालाई रुसी सेनाको नियन्त्रणबाट मुक्त गराउन सकिने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। तर युक्रेनी सेनाले रुसको भूमि कति कब्जा गर्यो भन्ने अझै यकिन हुन नसकेको सञ्चार माध्यमले जनाएका छन्। 2 दिन अघि नै रुसले युक्रेनी सेना आफ्नो भूमि कुर्स्क प्रान्तमा घुसेको स्वीकार गरिसकेको छ। हाल रुसका केही बस्तीहरूमा युक्रेनले कब्जा गर्न सफल भएको छ। अधिकारीहरूका अनुसार युक्रेनले पश्चिमा देशहरूबाट प्राप्त अत्याधुनिक हतियार पनि प्रयोग गरिरहेको छ। ती हतियारहरूमा जर्मनी मोर्डर र अन्य बख्तरबन्द वाहन समावेश छन्। यसैबीच युक्रेनी सेना रुसको भूभागमा घुसेर आक्रमण गर्न थालेपछि भारतले आफ्ना नागरिकहरूलाई सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। रुस स्थित भारतीय दूतावासले सूचना जारी गर्दै ब्रिन्स्क, बलगोरोद र कुर्स्कमा रहेका भारतीय नागरिकहरूलाई सतर्कता अपनाउन र अस्थायी रूपमा ती ठाउँ छाड्न भनेको हो। भारतीय दूतावासले कुनै मद्दत चाहिएमा सम्पर्क गर्न भनेर इमेल आइडी र टेलिफोन नम्बर समेत सार्वजनिक गरेको छ।